हेलो साथीहरू, welcome to my channel. र आजको हाम्रो मेन भिडियोको विषय रहेको छ, हामी चाहिँ हैन तपाईको इपिएस पास गरिएपछि हामीले जुन मेडिकल गरिन्छ र मेडिकल गरिसकेपछि जब एप्लिकेसन भर्नको लागि चाहिँ जुन हामीले डकुमेन्टहरू रेडी गर्नुपर्ने हुन्छ, जस्तो कि फोटो भयो आफ्नो हैन पासपोर्ट साइजको, तपाईको चाहिँ पुलिस रिपोर्ट भयो, मेडिकल रिपोर्ट भयो, पासपोर्ट भयो हैन, तपाईको चाहिँ ब्याङ्क चेकको फोटो, अनि तपाईको सर्टिफिकेटको चाहिँ कसरी चाहिँ डकुमेन्टको साइज मिलाउने, कति कति साइजको हुनुपर्छ र कसरी भर्दा चाहिँ हाम्रो फाइलहरू चाहिँ तपाईको रिटर्न हुँदैन भन्ने विषयमा चाहिँ फोटोको साइजहरू म्यानेजमेन्टको विषयमा चाहिँ म तपाईहरुलाई भिडियो बनाउँदैछु। र जब एप्लिकेसन कसरी भर्ने, कसरी भर्दा रिटर्न हुँदैन भन्ने विषयमा मैले योभन्दा अगाडि पनि भिडियोहरू बनाइसकेको छु। र मैले चाहिँ अहिलेसम्म जति पनि साथीहरूको भरिदिएँ र मेरो आफ्नै पनि मैले जुन भरेँ र कसरी साइज फोटोहरूको घटाएँ, कसरी हैन तपाईँको लेन्थहरू हैन विथ जुन फोटोको छ पिक्सलहरू छ कसरी मिलाएँ, कति मिलाउँदा चाहिँ बेस्ट हो भन्ने विषयमा चाहिँ म तपाईहरुलाई भिडियो बनाउँदैछु। आशा गरेको छु तपाईहरु सबैजनालाई यो भिडियो हेल्पफुल हुनेछ। र जो जो साथीहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला र लाइक सेयर कमेन्ट गर्न भने नबिर्सिनुहोला भन्दै लागौँ भिडियोतर्फ। र साथीहरू हेर्न सक्नुहुन्छ फोटोमा तपाईहरुले चाहिँ यहाँ मैले चाहिँ दुईटा फोटो र तपाईको चाहिँ डकुमेन्टहरूको साइज कति हुनुपर्ने त्यो विषयमा चाहिँ तपाईको दुईटा फोटोलाई एकै ठाउँमा मर्ज गरेर चाहिँ देखाएको छु। माथि हेर्न सक्नुहुन्छ फोटो अपलोड फोटो एजको छेउमा अपलोड फोटो जुन छ त्यहाँ चाहिँ नोटमा लेखेको छ file type only JPG, JPG टाइपको चाहिँ तपाईको फोटो हुनु पर्यो है। अनि तपाईको विड्थ भनेको 200 पिक्सलको हुनु पर्यो, 200 पिक्सलदेखि चाहिँ 300 पिक्सलको हुनु पर्यो। अनि तपाईँ 6 महिना यता खिचेको फोटो हुनु पर्यो र फोटोको साइज भनेको चाहिँ तपाईको 15 केबीसम्मको हुनु पर्यो, त्योभन्दा मुनि हुनु पर्यो, त्योभन्दा 15 केबीभन्दा माथि चाहिँ हुनु भएन। यदि त्यस्तो भयो भने तपाईहरुको फाइल चाहिँ रिटर्न हुन सक्छ है। यो चाहिँ भयो फोटोको, तपाईको पासपोर्ट साइजको फोटोको कुरा भयो, जुन चाहिँ 200 देखि 300 पिक्सलको र तपाईको साइज भनेको 15 केबीको हुनु पर्यो। त्यसै गरी फाइल टाइप तपाईको चाहिँ अब जुन डकुमेन्टहरू छ डकुमेन्टहरूको चाहिँ नोटमा हेरौँ। फाइल टाइप ओन्ली जेपिजी भनेको चाहिँ यो पनि जेपिजीमै चाहियो, not JPEG भनेको चाहिँ जेपिइजीमा चाहिँ हुनु भएन, जेपिजीमा मात्रै हुनु पर्यो है। तपाईको विड्थ चाहिँ भनेको छ 750 पिक्सलदेखि 850 पिक्सलसम्मको हुनु पर्यो। त्यही भएर साइज चाहिँ लेस देन 200 केबी भनेको छ, 200 केबीभन्दा तलको हुनु पर्यो डकुमेन्ट चाहिँ, जुन विड्थ चाहिँ हुन्छ तपाईँको 750देखि 850 पिक्सलको हुनु पर्यो है। र साथीहरू यो त बुझिहाल्नुभयो तपाईँहरूले। र यतिको फाइल जुन साइजमा तपाईँको चाहिँ इपिएसले यो हालेको छ, मागेको छ, यो साइजको फाइल चाहिँ कसरी बनाउन सकिन्छ, कहाँबाट बनाउने भन्ने कुरा चाहिँ तपाईँहरूलाई म देखाउँदैछु। सिरियली हेर्नुहोला होइन, हेरेर कस्तो के लाग्छ लाइक सेयर सब्सक्राइब गर्न भने हाम्रो च्यानललाई नबिर्सिनु होला। सबैभन्दा सुरुमा चाहिँ तपाईँहरू गुगलमा जानुहोला होइन। गुगलमा गइसकेपछि मोबाइलबाट गए पनि भयो, डेस्कटपबाट गए पनि भयो होइन, तपाईँहरू जेबाट गर्न नि मिल्छ। यो चाहिँ यहाँ सर्चमा गएर चाहिँ तपाईँको सर्च बारमा गएर चाहिँ तपाईँले रिसाइज इमेज भन्ने यहाँ जुन देखिरहनु भएको छ, रिसाइज इमेजमा गएर चाहिँ तपाईँले क्लिक गर्नुहोला। रिसाइज इमेजमा क्लिक गरिसकेपछि तपाईँको यहाँनिर रिड्युस इमेज भनेर पनि आउँछ, resize image online, size JPG, BMP, GIF, PNG इमेजहरू यिनीहरू सबै चाहिँ तपाईँको यहाँनिर हुन्छ है। यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ यो साइट ओपन हुन्छ, रिसाइज एन्ड इमेज भनेर होइन। यहाँ चाहिँ तपाईँको के हुन्छ भने अहिले यहाँनिर अपलोड गर्ने ठाउँ देखेको चाहिँ सिलेक्ट इमेज भनेको छ। यहाँ सिलेक्ट इमेजमा गएर सिलेक्ट गरिसकेपछि तपाईँको चाहिँ फाइल ओपन हुन्छ र फाइल ओपन भइसकेपछि तपाईँले फाइल खोलेर होइन तपाईँको चाहिँ इमेजमा गएर कुनै पनि एउटा इमेज चाहिँ लिन सक्नुहुन्छ होइन। एल्बममा गएर कुनै पनि एउटा इमेज लिन सक्नुहुन्छ। म एकछिनको लागि सिम्पली एउटा यो मेरो मेडिकल रिपोर्टको जुन छ यसको म साइज घटाउँदैछु। यसको साइज चाहिँ हेर्नु 2 MB यहाँ देखाइरहेको छ होइन। तपाईँको साइज यहाँ माथिदेखि हेर्न सक्नुहुन्छ 2800, वेट चाहिँ 2868 छ र साइज चाहिँ भनेको 2 MB भनेर देखाएको छ। यसलाई चाहिँ घटाउनु पर्यो, हाम्रो 200 MB 200 केबीको बनाउनु पर्यो र वेट भनेको चाहिँ तपाईँको 750 देखि 800 को बनाउनु पर्यो। यसको लागि तपाईँको अलिकति तल आउनु होला। तल आइसकेपछि जुन यो पर्सेन्टेज भनेर देखाएको छ यो पर्सेन्टेजमा चाहिँ क्लिक गरेर तपाईँको पिक्सल्स बनाउनु होला।
र तपाईँको यहाँ देख्नुहुन्छ WIDTH with भनेर देखाएको छ। यसमा चाहिँ क्लिक गरेर तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको 800 बनाउनु होला। 750देखि 850 भनेको छ, 800 बनाउँदा चाहिँ एकदमै ठिक्क हुन्छ हामीलाई है। यो विथ चाहिँ बनाउनु पऱ्यो, हाइटसँग हामीलाई सरोकार भएन, हाइट जत्रो पनि फाइलको हाइट हुन पाउँछ होइन। तपाईँको विथ चाहिँ हाम्रो 750देखि 800को भनेको थियो है। त्यस पछाडि तल आउनु होला र यहाँ फर्मेट जुन छ यो फर्मेटमा गएर PNG गिफ छ, तर हामीले चाहिँ JPG चाहिएको, जेपिजीमा सिलेक्ट गर्नु होला। जेपिजीमा सिलेक्ट गरिसकेपछि तपाईँको तल आउनु होला र यो यहाँ हेर्न सक्नुहुन्छ यहाँ क्वालिटी भन्ने अप्सन्स पनि छ। यो क्वालिटीमा चाहिँ अब तपाईँलाई म देखाइहाल्छु होइन। यो अहिले 90% छ, यो क्वालिटी चाहिँ हामीले 65%सम्म चाहिँ घटाउँदा पनि केही फरक पर्दैन। त्यस पछाडि हामी रिसाइज इमेज गरौँ होइन। रिसाइज इमेज गरिसकेपछि तपाईँको यहाँ इमेज रेडी हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ 176.14 केबी भएर हाम्रो चाहिँ फाइल घटिसकेको छ। र यो फाइलको क्वालिटी चाहिँ भनेको तपाईँको एकदमै राम्रो हुन्छ। तपाईँको चाहिँ जुन हामी फोटोसपहरूबाट गर्छौँ डेस्कटपको, त्योभन्दा पनि एकदम बेस्ट हुन्छ। र अहिलेसम्म चाहिँ मैले लगभग धेरैजनाको चाहिँ जब एप्लिकेसन भरिसकेँ र इपिएसको फर्म पनि भरिसकेँ। त्यो भर्दा चाहिँ म यहीँबाट साइजहरू म्यानेज गर्ने गर्छु, कति केबीको चाहिन्छ, कति विथको चाहिन्छ होइन। त्यो चाहिँ ट्याक्कै यहाँबाट मिल्यो भने तपाईँको चाहिँ फाइल रिटर्न हुँदैन। र यसरी तपाईँले चाहिँ जति पनि फाइलको साइजहरू छ, जति पनि डकुमेन्टहरू छ, यसरी घटाउन सक्नुहुन्छ। र डकुमेन्टहरूको लागि चाहिँ तपाईँको भनेको जति पनि हाम्रो लगभग 5वटा डकुमेन्ट हुन्छ होइन। पुलिस रिपोर्ट, मेडिकल रिपोर्ट, तपाईँको पासपोर्ट, चेकको फोटो र सर्टिफिकेट गरेर 5वटा डकुमेन्ट हुन्छ। 5वटा डकुमेन्टको चाहिँ सेटिङ भनेको यही गर्नु होला। तपाईँको विथ 800 नै बनाउनु र पिक्सलमा राखेर होइन। यति बनाइसकेपछि तपाईँको यहाँ फाइल चाहिँ यहाँ सिलेक्ट इमेजको ठाउँमा गएर फेरि फाइलहरू चेन्ज गर्दै गर्दै रिड्युस इमेजमा गर्नु होला। र कुनै कुनै फाइल चेन्ज गर्दाखेरि तपाईँको फाइल साइज अझै पनि तल हेभी देखाउँछ, 200 केबीभन्दा माथि देखाउँछ। त्यति बेला चाहिँ यो क्वालिटीलाई घटाउन अलिकति घटाएर फेरि रिसाइज इमेज गर्न सक्नुहुन्छ है त। त्यसै गरी तपाईँको अब फोटो जुन आफ्नो पासपोर्ट साइजको फोटो राखिन्छ, फोटोको लागि चाहिँ भनेको तपाईँको 200देखि 300 पिक्सल्स भनेको थियो जुन यहाँनिर 800मा आएर तपाईँको यहाँ चाहिँ 200देखि 300 पिक्सल भनेको थियो, 250 गर्नुहोस्, एकदमै बेस्ट हुन्छ। यो भनेको बिचको हुन्छ, तलमाथि पर्दैन होइन। 250 पिक्सल्स गरिदिनुहोस्। त्यस पछाडि आफ्नो फोटो त यहाँ सिलेक्ट भएको भइहाल्छ पासपोर्ट साइजको। र त्यसलाई सिलेक्ट गरिसकेपछि तपाईँको यहाँ पर्सेन्टेजमा 95 कति कति गर्न मन लाग्छ तपाईँलाई होइन। साइज कतिको हुँदाखेरि ठ्याक्कै 14 केबीसम्म, 14 14.5 केबीसम्म हुन्छ होइन। 15 केबी ट्याक्कै नबनाउनु होला, किनभने डाउनलोड गर्दाखेरि तपाईँको 15.5 केबीसम्म पुग्छ। अलिकति तपाईँको होइन आधा केबी जस्तो चाहिँ तपाईँको अलिक बढी हुन्छ। त्यो भएको कारणले 14 14.5 केबी अथवा तपाईँको 13.5 केबीसम्म बनाउँदाखेरि साइज एकदमै राम्रो हुन्छ, तपाईँको फोटोको क्वालिटी पनि एकदमै घट्दैन। यसरी चाहिँ अब तपाईँको फाइलहरू रिसाइज गर्न सक्नुहुन्छ र तपाईँको ठ्याक्कै जब एप्लिकेसन भर्नेको साइज ट्याक्कै म्यानेज गर्न सक्नुहुन्छ। र यहाँबाट यसरी जुन मैले यो विथहरूको तपाईँको सेटिङहरू पिक्सल्सहरू बनाइदिएँ र यो केबीहरू मिलाइदिएँ, यो तरिकाले गर्नुभयो भने तपाईँको फाइल रिटर्न आउँदैन है। मैले अहिलेसम्म धेरैजनाको भरिसकेँ र हिजो अस्ति भर्खर हाम्रो रिमेडिकल भयो, रिमेडिकलमा पनि मैले धेरैजनाको भरेँ। अहिलेसम्म हाम्रो फाइलहरू चाहिँ रिटर्न भएको छैन। र फाइलहरू यो साइजले मात्रै रिटर्न हुन्छ भन्ने चाहिँ हुँदैन, तपाईँको भर्दाखेरि पनि मिस्टेक्सहरू भयो भने रिटर्न हुन्छ। र कसरी भर्ने भन्ने विषयमा चाहिँ मैले योभन्दा अगाडि भिडियोहरू बनाएर युट्युब च्यानलमा हालिदिइसकेको छु। हाम्रो च्यानलमा गएर हेर्न पनि सक्नुहुन्छ। म डिस्क्रिप्सनमा पनि लिङ्क्सहरू दिन्छु र त्यहाँबाट पनि क्लिक गरेर हेर्न सक्नुहुन्छ। र तपाईँहरूको फाइलहरू चाहिँ आफैले बिना पैसा खर्च गरी कसैलाई पनि पैसा नदिकन अनलाइन आफैले भर्न सक्नुहुन्छ। र साथीहरू यति भन्दै आजको लागि भिडियो यति नै। र अन्य जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र साइडमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। र हाम्रो भिडियोहरू कस्तो लाग्छ कमेन्ट गर्न भने नबिर्सिनु होला। यति भन्दै आजको लागि यति नै साथीहरू,